www.majjakotv.com रमाइलो छ।
दिमाग पनि खान्छ हो।
जे अगाडि राखे पनि त्यही खान्छ। दिमाग पनि खान्छ।
खानेकुरा नि।
दिमाग मिठो हुन्छ नि थाहा छ तिमीलाई? दिमाग एकदम मिठो हुन्छ नि खाँदा।
हुन्छ हो।
गरौँ न गरौँ न गरौँ न गल्ती गरौँ न, गल्ती गरौँ न गल्ती गरौँ न। तिम्रो इच्छा नि पुरा भयो है।
एक्सपेक्टेसन चाहिँ मैले कहिले पनि राख्दिनँ होइन। अब मैले 110% दिन्छु भनेको थिएँ, 110%ै दिएको हो होइन।
मोडलिङ र ऱ्याम्प सो भन्दा त मुभी क्षेत्र is completely छुट्टै, डिफ्रेन्ट नै छ।
सातचोटि सातचोटि झापड खायो मैले होइन।
ए त्यो त साँच्चीकै थाहा हो उसले।
झापड हनाउन लगाउने तपाईँ हो, किन हान्न लगाउनु अहिले भन्नुहोस्।
हान्न लगाएको होइन, मैले नै हान नै भनेको
होइन, त्यो
बेस्ट कसले गरेको छ?
बेस्ट त आयुष्मानकै छ होइन। अब क्यारेक्टर पनि उसकै, त्यो फिल्म पछि हेरेर निस्किँदा पनि अब उही देखिन्छ।
आयुष्मान चाहिँ यति ज्ञानी, उसलाई चाहिँ के भन्नै नपर्ने, उसले मलाई भन्दा नि भन्दैन थियो। तर के अरे अर्जुनजी मलाई यस्तो कुरा खानु मन लागेको छ नि, यस्तो यस्तो टाइपले कि
होइन। स्विमिङ पुलको सर्ट 3 बजी बिहान हो त्यो,
3 बजे बिहान गर्दा कस्तो कस्तो थियो त्यो
जाडो थियो।
जाडो थियो,
जाडोमा, कसरी त अनि
जाडो थियो, एकदम जाडो थियो।
हल्का जाडो थियो, कस्तो थियो नभने।
त्यही अनुसारले अब चिनजान हुँदा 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 एक दिन चाहिँ अब डेट जाउँ भनेर अनि भनेपछि
कसले भनेको? फर्स्ट डेट कस्तो भयो?
लाज लजाएर ढिक्क भएको नि।
लजाउनु चाहिँ किन त अनि?
म लजाएको, ऊ लजाएको होइन।
हामीसँग हुनुहुन्छ चपली हाइट 2 का सदस्यहरू। उहाँहरू हुनुहुन्छ निर्देशक दिपेन्द्र के खनाल, नवनायक आयुष्मान देशराज जोशी, त्यसै गरी नवनायिका परमिता राज्यलक्ष्मी राणा, त्यसै गरी निर्माता हुनुहुन्छ अर्जुन कुमार। यहाँहरूलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, एकदम धन्यवाद।
धन्यवाद।
यहाँहरूलाई पहिलोचोटि मजाको टेलिभिजनमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, दोस्रोचोटि हो।
तपाईँको दोस्रोचोटि, परमिताको फर्स्ट टाइम हो होइन। अब सुरुमा मजाको कुराकानी क्याप्टेन अफ the सिपबाटै सुरु गरौँ होइन। डिरेक्टर, मलाई बुझ्न मन लागेको चाहिँ तपाईँको फिल्मको प्राय फिल्महरू अहिलेसम्मको कथा पनि नयाँ छ होइन, अनि कलाकारहरू पनि नयाँ नै हुन्छन्, तर यो चपली हाइट 2 जुन छ नि त्यो चाहिँ तपाईँले पहिलाको क्यास गर्नुभयो कि किन हो खासमा?
होइन, क्यास गऱ्यो भने अब कस्तो नि पेट पनि पाल्नु पऱ्यो होइन, सधैँ अब पेटै नपालिकन त नयाँ फिल्म कसरी बनाउनु फेरि, एउटा कुरा त्यो पनि हो। अब क्यास गर्ने भनेर हामीले त्यो चपली हाइटलाई मात्रै एकदम निचेर लिन खोजेका छैनौँ, त्यो नाम मात्रै हो। र नाम भन्दा पनि त्यो कथा त्यसमा पछि दर्शकले फिल्म हेर्नुहुँदा चाहिँ त्यो क्यास गर्न खोजे हो यिनीहरूले जस्तो चाहिँ लाग्दैन, बिल्कुलै नयाँ फिल्म हेरेको र नयाँ लाग्छ त्यो। त्यसले गर्दा हामीले क्यास गर्ने भन्दा पनि अब सबै कुरा मिलाएर।
यसमा अलिकति निर्माताको पनि अलिक बढी हात होला होइन, किनभने क्यासको घाटा नाफाको कुरा त निर्मातालाई बढी थाहा हुन्छ नि त होइन। त्यही भएर अर्जुन दाई अलि नजिक आउनुपर्छ होला तपाईँ। यो अलिकति यो रिलिजको पनि लफडा लगभग सर्टियो जस्तो छ, यसलाई अहिलेको के अहिले भर्खर तत्काल हामीले के गरेका थियौँ छोटकरीमा त्यो जानकारी गराएर दर्शकहरूलाई, त्यसपछि यो चपली हाइट 2 नै तपाईँले किन राख्नुभयो भन्ने कुरा क्लियर गरिदिनु पऱ्यो।
होइन, अहिलेको जुन लफडा, जुन रिलिजको लफडा जुन छ नि, त्यो चाहिँ मैले सल्टाइदिएको हो। किनकि म त्यो कसैसँग डिस्कस गर्ने झगडा गर्ने पक्षमा छैन। किनकि अब मूर्ख देखेपछि दैव डराउँछ भन्छ नि होइन, बेकार मूर्खहरूसँग किन कुरा गर्नु। त्यो हिसाबले गर्दाखेरि मैले काठमाडौँमा रिलिज जुन भदौ 2 गते भनेको थिएँ, त्यो हिसाबले गर्दाखेरि चपली हाइटको रिलिज डेट अलिकति सरेको छ। चपली हाइट अब भदौ 2 गते होइन, भदौ 3 गते रिलिज हुन्छ काठमाडौँमा चाहिँ।
काठमाडौँमा
काठमाडौँ बाहिर चाहिँ भदौ 2 गते रिलिज हुन्छ।
भनेपछि साह्रै गाह्रो रहेछ यो रिलिजको डेट मिलाउन चाहिँ है।
होइन, साह्रै गाह्रो होइन, तर अब नेपालमा अब अलि जान्ने सुन्ने बढी भएर हो कि जस्तो लाग्छ। सङ्घ संस्थामा बसेकाहरू होइन, सबैले अब मै हुँ भन्छ, तर जानेको केही हुँदैन होइन। भन्न चाहिँ अब धेरै ठुल्ठुलो कुरा गर्छन्, तर इम्प्लिमेन्ट चाहिँ केही पनि हुँदैन कि होइन। जसले त्यो मान्छेहरूले कुनै पनि कुरा डिसिजन गर्दाखेरि कति मान्छेलाई असर पर्छ, त्यसले त्यसको इम्प्याक्ट के हो भन्ने कुरा थाहै नभइकन जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने होइन, त्यो खालको प्रवृत्ति चाहिँ नेपालमा मेरो विचारमा चलचित्र विकास बोर्डमा अथवा निर्माता सङ्घमा अथवा चाहिँ नेपाल चलचित्र सङ्घमा मात्रै होइन कि नेपाली अब सरकारी लेभलदेखि त्यस्तै छ। के भन्नु,
अब अहिले अलिकति नामको पनि कुरा गरिहाल्यौँ। अब हाम्रो दिपेन्द्र सरले चाहिँ क्लियरिफिकेसन दिइसक्नुभयो, तपाईँले नै चाहनु भएको थियो अथवा यो कथावस्तु अनुसार नै मिल्न गएको हो चपली हाइट 2 भन्ने कुरा होइन, के हो?
अनि यस्तो छ, हामीले सबैले अरू स्टोरीहरू गरेर होइन अथवा स्क्रिप्ट लेखेर अनि त्यसमा चपली हाइट 2 भनेर नाम ट्याक्क टाँसेको होइन। हामीले चपली हाइट 2 बनाउने, अब त्यसको लागि स्क्रिप्ट गरौँ भनेर बनाएको हो क्या। त्योभन्दा बाहेक अरू चाहिँ अब क्यास गर्ने भन्ने कुरा अब मार्केटमा जे बिक्छ त्यो बेच्ने हो होइन, नबिक्ने कुरालाई अब एकदम भनौँ न पनि बिक्दैन। त्यो हिसाबले गर्दाखेरि अब चपली हाइट को एउटा जुन ब्रान्ड नेम छ त्यसलाई पनि हल्का भनौँ न क्यास गर्न खोजेको चाहिँ हो। तर अब हामीले चपली हाइट 2 चाहिँ चपली हाइट 2कै लागि भनेर स्क्रिप्ट लेखेको हो, स्टोरी त्यही अनुसारकै खोजेर स्क्रिप्ट लेखेर हामीले फिल्म बनाएको हो।
परमिताजीको यो फर्स्ट फिल्म, तपाईँ मोडलिङ गर्नुभएको मान्छे, ऱ्याम्प सोपमा हिँड्नु भएको मान्छे होइन, सुरुमा यो चपली हाइट 2को प्रपोज आउँदाखेरि चाहिँ सुरुमा हुन्छ नि काहीँ कतैबाट तपाईँलाई प्रपोज आयो, कस्तो लाग्यो त्यो आउँदाखेरि चाहिँ?
मलाई त खुसी लागेको थियो किनभने फर्स्टमा चाहिँ उहाँ आयुष्मानजीलाई आएको थियो अफर, अनि त्यसपछि मलाई पनि अर्जुनजीले फोन गरिहाल्दा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको थियो त्यति बेला।
आयुष्मानजीकै रेकमेन्ड त होइन कतै?
होइन होइन।
होइन नै कुरो सही हो उहाँले भनेको?
भए पनि नराम्रो हो र? अब होइन, मैले चाहिँ खासै त्यस्तो होइन, अब उहाँले पनि खोजिराख्नु भएको थियो होइन एक्ट्रेसहरू, अनि मलाई सोध्नु भएको थियो होइन, अनि सबभन्दा नजिक चाहिँ अब उहाँले परमितालाई देखिहाल्नुभयो होइन, अनि त्यसपछि उहाँलाई कन्ट्याक्ट गर्नुभएको।
छेउमै हुनुहुन्थ्यो क्या त्यतिखेर तपाईँको परमिताजी?
हामी होइन, मलाई चाहिँ उहाँले हामीलाई के भन्छ मिटिङ गरौँ भनेर बोलाउनु भएको थियो फर्स्टमा चाहिँ होइन। अग्रिमेन्टको पनि कुरा भएको थिएन हामीलाई, स्क्रिप्ट देखाउँछु स्टोरी देखाउँछु यताउता भन्नुभएको थियो। अनि दिपेन्द्रजीदेखि लिएर अनि हाम्रो शान दाईहरू सबैजना आउनुभएको थियो होइन, माधव दाई पनि हुनुहुन्थ्यो। अनि त्यो बेला कुरा गर्ने बेलामा चाहिँ ल अहिले नै अग्री गरिदिन्छु भनेर मैले हामी ठ्याक्क साइन गरिहालेँ। अनि त्यो बेला चाहिँ अर्जुन दाईले मलाई भन्नुभएको थियो कि अब हामीले एउटा एक्ट्रेस पनि खोजिरहेको छु होइन, त्यस्तो कोही छ तिम्रो माइन्डमा भनेर सोध्नु भएको थियो। त्यो बेला त म त ब्ल्याङ्कै थिएँ होइन, म त आफ्नै आफ्नै खुसीमै थिएँ। त्यसपछि उहाँले भन्नुभएपछि चाहिँ अनि उहाँलाई पनि आइडिया आइहाल्यो होइन।
त्यो बेलामा सायद प्याम पनि थियो जस्तो लाग्यो त्यो, पछि आयो, पछि आएको थियो।
पछि आएको थियो, पछि चाहिँ आएको थियो क्या, ठ्याक्क अग्रिमेन्ट भएर यताउता सिधेपछि हामी दुईजना भेट्ने पनि कुरा भइरहेको थियो। ठ्याक्क आउने बेलामा चाहिँ अनि अर्जुन दाईले अनि कन्ट्याक्ट गरिहाल्नु भयो कि उहाँ।
त्यही त उहाँ अर्जुन दाईलाई सोधौँ म, देख्ने बित्तिकै चाहिँ किन उहाँलाई चाहिँ चपली हाइट 2 चाहिँ हिरोइन उही नै हुन्छ जस्तो चाहिँ कसरी लाग्यो तपाईँलाई?
त्यो घरमै छोरा सहरमै ढिन्डोरा भन्छ नि होइन, घरमै छ भने किन बेकार सहरमा बेकार खोज्दै गर्ने, त्यहीँ नजिकै फेला पारिसकेपछि होइन मैले खोजेको एक्ट्रेस जस्तो खालको चपली हाइट 2मा चाहिने हिरोइन जुन खालको चाहिने थियो त्यो मेरो अगाडि छ भने म कहाँ खोजिरहनु होइन। त्यहीँ अगाडि सायद आयुष्मानसँग एग्रिमेन्ट गरिसकेपछि प्याम पनि ठ्याक्कै त्यहाँ आइपुगेको थियो। अनि हाम्रो कुरा भयो, कुरा भएपछि सायद प्यामलाई चाहिँ मैले सेकेन्ड डे कि थर्ड डे चाहिँ हामीले एग्रिमेन्ट गरेको थियो सायद।
अब यता डिरेक्टर साहबतिर जाउँ होइन, सुनेअनुसार चाहिँ चपली हाइट 2को लागि धेरै हिरोइनहरूको चाहिँ इच्छा पनि थियो रे होइन, बुझ्नमा आएअनुसार धेरै लगभग एग्रिमेन्ट पनि भइसकेको है भन्ने खालको खबर पनि मैले सुनेको थिएँ। फेरि तपाईँले नयाँ कलाकार लिनुभयो, यो के हो खासमा? पुरानोसँग ट्युनिङ नमिलेको हो अथवा तपाईँको कथाले नै नयाँ खोज्यो?
होइन, त्यो स्क्रिप्ट पहिला चपली हाइट गर्ने भन्दा अर्को एउटा स्क्रिप्ट पनि थियो कि, अनि त्यो स्क्रिप्टमा चाहिँ अलि त्यस्तै थियो त्यो कथावस्तु पनि। अनि त्यसको लागि पनि पहिल्यैदेखि कुरा त भइरह र सबैजनाले इच्छा देखाउनु भयो होइन।
तपाईँ अलिक सिरियस भयो त, अलिक ठुलो स्वरले बोल्नु न।
अनि अब यो स्क्रिप्ट चेन्ज गरेँ कि मैले पछि आएर, अनि स्क्रिप्ट चेन्ज गरेपछि चाहिँ अनि त्यो अब सोचै चेन्ज भयो, स्क्रिप्टै चेन्ज भयो, त्यसमा क्यारेक्टरै चेन्ज भयो सबै होइन। त्यसले गर्दा त्यसपछि चाहिँ अनि होइन अब सबै फेरि फ्रेस चाहिन्छ भन्ने।
आयुष्मानजीको यो जुन चपली हाइट 2को ट्रेलर रिलिज भए पछाडि चाहिँ अब कमेन्ट्सहरू पनि त्यस्तै खालका एकदम सुन्दर सुन्दर कमेन्ट्सहरू आइरहेछन् होइन, तपाईँले पर्सनल रूपमा अब च्याटिङ, इनबक्स, मेसेज, इमेलमा कस्तो खालको रेस्पोन्स आएको छ? पक्कै पनि मजाको छ, तर हुन्छ नि यस्तो खालको एक्सपेक्ट गरेको थिइनँ तर यो आयो भन्ने खालको केही छ?
अब एक्सपेक्टेसन चाहिँ मैले कहिले पनि राख्दिनँ होइन। अब मैले 110% दिन्छु भनेको थिएँ, 110%ै दिएको हो होइन। त्यसमा अब राम्रो आयो भन्दाखेरि त मलाई राम्रै लाग्यो होइन।
तपाईँलाई अहिले खास कस्तो आइरहेछ? तपाईँलाई हुन्छ नि सेयर गर्न मिल्ने खालको यस्तोसम्म आइरहेछ भन्ने खालको प्रशंसा त भइरहेछ तपाईँको होइन, तर व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ आउँछ, अब राम्रोसँग नराम्रो पनि कहिलेकाहीँ त आइरहेको हुन्छ होइन। त्यसलाई अब मनमा राखेर आफूलाई नराम्रो भयो भनेर त बस्नु भएन नि होइन। आफूलाई जहिले पनि बेटर गर्ने भन्ने एउटा चाहना राखेर बसेको छु। अब त्यो नराम्रो पनि नभनौँ होइन, त्यसलाई अलि अझै सुधार गर्नु मिल्छ कि भनेर पनि आइरहेको छ नि त। त्यसलाई चाहिँ अब मैले मनमा पनि राखेर माइन्डमा पनि राखेर ए मैले यहाँ चाहिँ अलिकति अझै राम्रो गर्न सक्छु कि भनेर त्यो चाहिँ आइरहेको छ क्या, त्यसरी लिइरहेको छु।
परमिताजीको फर्स्ट फिल्म होइन, के हुँदो रहेछ खासमा फिल्मको त्यो सेटमा हुँदाखेरि, अभिनय गर्दाखेरि, त्यत्रो क्रुसँग बस्दाखेरि के चाहिँ फरक पाउनुभयो तपाईँले मोडलिङ ऱ्याम्प सोभन्दा फिल्ममा?
मोडलिङ र ऱ्याम्प सो भन्दा त मुभी क्षेत्र is completely छुट्टै डिफ्रेन्ट नै छ। अब हामीले लगातार रातारात सुट गर्छौँ अनि त्यो एउटा पर्फेक्ट जुन सट हुन्छ नि त्यो पाउनको लागि सुट गर्छौँ रातारात। एक्सपिरियन्स रमाइलो भयो, नयाँ नौलो एक्सपिरियन्सहरू मैले गेन गरेँ। अब मोडलिङमा चाहिँ कस्तो हुन्छ भने अब एउटा सो भयो भने सो हुन्छ, त्यो त्यही दिन मात्रै सकिन्छ कि। मुभी चाहिँ अब यति लाइक 1 मन्थ 2 मन्थसम्म त्यो दौरान हुन्छ जुन मुभीको, अनि त्यही लास्टमा गएर सबैजना हाम्रो क्रु परिवार जस्तै हुँदो रहेछ कि, त्यो चाहिँ रमाइलो लाग्यो।
त्यस्तो कुनै मजाको एक्सपिरियन्स छ सेयर गर्न मिल्ने? सुटिङमा यो पनि भएको थियो, बिहाइन्ड the scene भनौँ होइन, त्यस्तो खालको केही सम्झना छ तपाईँलाई?
छ त्यो मेमोरेबल भन्दाखेरि उसले मलाई त्यो जुन लाइक पन्च किक गरेको छ नि जुन हो त्यो मेमोरेबल थियो, तर खासमा उसले छोएको पनि थिएन कि मलाई, त्यो चाहिँ सिङ्क्रोनाइजेसन थियो होइन जुन, हजुर। अनि त्यो चाहिँ लाइक हाम्रो फर्स्ट एक्सन सिन थियो कि त्यो जुन फर्स्ट एक्सन सिन थियो, अनि हामीलाई लाइक 4-5 चोटि त्यही त्यो गरिराख्दाखेरि त्यो चाहिँ एकदम रमाइलो लागेको थियो हामीलाई, त्यो पन्च किकवाला सिन चाहिँ।
तपाईँलाई कस्तो लाग्यो त्यो?
मलाई त अब त्यो सिन चाहिँ अलिकति अब हाई इन्टेन्सिटी भन्छ नि जुन, त्यस्तो थियो होइन। गर्ने बेलामा रमाइलो भयो, अब गरेर अनि त्यसपछि आफूले त्यस्तो गर्दाखेरि हुन्छ नि नराम्रो लाग्यो। आफू आफन्त त आफ्नो मान्छे नि त भयो नि त अगाडि नै, तर त्यो रोलमा छिरेर गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि हानेको छैन होइन, छोएको पनि छैन, तर कस्तो त्यो अब झन् त्यो भिडियोमा पनि हेर्दाखेरि कस्तो रियल देख्ने होइन, ट्रेलरमा हेर्दाखेरि कस्तो रियल रियल टाइप देख्यो नि त। अनि त्यो हेर्दाखेरि चाहिँ अब राम्रो आयो भन्दामा रमाइलो लाग्यो होइन, तर हानेको जस्तो देखिरहेको माया चाहिँ माया लाग्यो।
माया लाग्यो।
स्क्रिप्ट पढ्दाखेरि पनि डर लागेको थियो कि, किनभने स्क्रिप्टमा पनि पन्च र किक थियो, अब ला कसरी गर्ने होला, तर म रेडी पनि थिएँ कि त्यस्तो उसमा रोलमा पुगिसकेको थिएँ कि हुन्छ ल किक र पन्च खाइदिउँ भनेर, तर धन्न त्यस्तो केही भएन, उसले छुँदा पनि छोएको पनि थिएन।
छोएको थिएन,
त्यो ठ्याक्क त्यो डान्स मुभ जस्तो हुन्छ नि सिङ्क्रोनाइजेसन हो त्यस्तो भएको थियो कि।
त्यो सिनलाई चाहिँ अब चिटिङ गरेको भनौँ होइन, चिटिङ गर्नु भएको रहेछ। तर त्यो सिनलाई चाहिँ के भनेको छ भने अहिले फेरि यो वुमन भायोलेन्सको कुरा पनि आइरहेछ, नारी हिंसाको कुरा पनि आइरहेछ होइन, त्यसलाई जोडेर चाहिँ कतै सेन्सरले त्यसलाई नै काटिदिने हो कि भन्ने पनि कुरा आएको छ, के भन्नुहुन्छ यसमा?
होइन, त्यो काटियो भने त त्यो फिल्मको जुन देखाउन कुरा खोजेको कुरै जान्छ क्या। त्यसले गर्दाखेरि नारी भोइलेन्स भन्दा पनि त्यो त अब त्यो टुक्रा मात्रै त हो नि ट्रेलरमा त होइन, तर पछि फिल्ममा त त्यो कसरी प्रेजेन्ट हुन्छ र त्यसले लास्टमा त्यसको कसरी ल्यान्ड हुन्छ त्यो क्यारेक्टरको भन्ने कुराले डिपेन्ड गर्छ। त्यसले गर्दाखेरि अब अहिले नै त्यो टुक्रा हेरेर नारी भाइलेन्स भन्नु त मिल्दैन। अब त्यो ट्रेलरमा त केटाले पनि त थप्पड खाएको छ नि होइन, त्यसले गर्दाखेरि त्यो पुरुष भाइलेन्स पनि हुन्छ। त्यसले गर्दा त्यो होइन, एउटा सिनेमा हो। अब त्यसमा कति क्यारेक्टरहरू अब त्यो चाहिँ सोचिएका क्यारेक्टरहरू हुन्छ होइन, काल्पनिक हुन्छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ नारी भाइलेन्स भन्न मिल्दैन। अब त्यो सिनेमा हेर्दाखेरि त्यसले लास्टमा के मेसेज दिन्छ त्यसमा डिपेन्ड गर्छ।
अर्जुन दाईतिर जाउँ होइन, अलिकति हाई पनि आइरहेछ तपाईँलाई, टेन्सनले पनि हुनसक्ला, यो साह्रै टेन्सन हुँदो रहेछ है फिल्म रिलिज गर्दाखेरि।
टेन्सन भन्दाखेरि यो गलत कुराहरूमा मलाई अलिकति यो मैले टाइम लस गर्नु पऱ्यो भने मलाई एकदम उ भइरहेको छ कि, मलाई बोर लागिरहेको छ कि होइन। कस्तो भने हामी चाहिँ नेपाली फिल्मलाई भनौँ न अगाडि बढाउनलाई कि अलिकति एक स्टेप माथि नेपाली फिल्मलाई लान खोजिरहेछौँ हामीले। हरेक उसबाट, हरेक एङ्गलबाट चाहिँ नेपाली फिल्मलाई एक स्टेप माथि लैजाउँ भन्ने लागिरहेछ। तर त्यो पुरानो सोच भएको मान्छेहरूको चाहिँ त्यो सोच कहिले बदलिने कि। म चाहिँ अब विशुद्ध अब व्यापार गर्न आएको हो है। नेपाली फिल्म इन्डस्ट्रीमा पनि पैसा छ, त्यसबाट पनि पैसा कमाउन सकिन्छ होइन, नाम पनि कमाउन सकिन्छ भनेर त्यसरी आएको हो क्या। तर यहाँनिर कस्तो भने गलत प्रवृत्तिको मान्छेहरू बढी छ क्या होइन। त्यो गलत प्रवृत्तिको मान्छे चाहिँ बढी भएको कारणले गर्दाखेरि सही के अरे दृष्टिकोण लिएर आएको मान्छेलाई चाहिँ त्यहाँनिर सर्भाइभ हुनु बडा गाह्रो हुँदो रहेछ क्या। इभन म जस्तो मान्छेले आज मैले भनौँ न उनीहरूसँग डिस्कस गर्दिनँ होइन म भनेर म आज 2 गतेको ठाउँमा 3 गते फिल्म रिलिज गर्दैछु। किन मैले कतिपय जस्तै पत्रकार साथीहरू कतिपय तपाईँले किन आवाज नउठाउनु भएको होइन, तपाईँले फेस गर्नुपर्ने त्यो कुराहरूलाई भनेर पनि भन्नुभयो कतिपय साथीहरूले कि। तर अब त्यो अब म एउटाको आवाजले मलाई लाग्छ पुग्छ जस्तो लाग्दैन होइन। अब त्यसमा धेरैजनाको आवाज मिसिनुपर्छ, यसलाई एउटा आन्दोलनकै स्वरूप दिनुपर्छ कि भोलि गएर हिन्दी फिल्म चाहिँ जुन बार पनि रिलिज गर्न मिल्ने होइन, जे गर्न पनि पाइने होइन, जो सेन्सर गर्दा पनि जे जस्तो हिसाबले सेन्सर गरे पनि हुने। अनि नेपालीलाई नै किन नकेल कस्छ, नेपालीलाई चाहिँ किन जन्जिरमा बाँध्छ होइन। नेपाली फिल्ममा चाहिँ अब एउटा सामान्य, अघि तिमीले भनिहाल्यौ, एउटा सामान्य केटीलाई हातपात गरेको दृश्य राख्दाखेरि चाहिँ ठुलो इस्यु बन्ने, अनि त्यही कुराहरू चाहिँ अब यहाँ चाहिँ हिन्दी फिल्महरूमा अब त्यो धेरै ठुलो कुराहरू चाहिँ त्यसले समाजमा इम्प्याक्ट पार्छ, समाजमा असर गर्छ, त्यस्तो कुराहरू पनि छोडिरहेको हुन्छ कि, सिधा छोडिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि अनि अहिले तिमीले मेरो अलिकति मुडको कुरा गर्यो, त्यो भएर मैले यो कुराहरू उठाएको हो होइन। अनि अलिकति झ्याउ लागेर आउँछ कि मलाई, अलिकति मुड अफ भयो भन्ने कि के भन्ने
अब तपाईँहरू जस्तो सृजनशील मान्छे, व्यावसायिक मान्छेहरूको जुन यो गुनासो छ, सही समयमा सही सङ्घ संस्थाले सम्बोधन गर्छन् भन्ने हाम्रो आशा छ होइन। हामी मजाको टेलिभिजनमा छौँ, अब मजाकै कुराकानी गरौँ। आयुष्मान र पारमिताजीको जुन त्यो गरौँ न गरौँ न गरौँ न केही गल्ती गरौँ न टाइपको त्यो गीत थियो नि, गल्ती गरौँ गल्ती नै गरौँ भन्ने,
केही होइन, गल्ती गरौँ, केही गल्ती चाहिँ थिएन होइन भाइ, गल्ती मात्रै थियो।
गल्ती मात्रै गल्ती गर्दाको त्यो जुन भिडियो चाहिँ एकदमै सेन्सेसनल बनाएको छ होइन, ग्ल्यामरस पनि देखिएछ।
हजुर,
त्यसको अलिकति मजाको एक्सपिरियन्स सेयर गर्ने हो त्यो छोटकरीमा मात्रै।
अब त्यो भन्नुपर्दाखेरि अघि उसले भनिहाल्यो होइन, डिफ्रेन्ट थियो होइन।
टन्नै छ त्यो बेलामा।
अब त्यो कहिले गर्ने हामीले अब त्यो हेर्ने बेलामा कति खेर गरेको थाहा हुँदैन होइन। स्विमिङ पुलको सर्ट 3 बजी बिहान हो त्यो,
3 बजे बिहान गर्दा कस्तो कस्तो थियो त्यो
जाडो थियो
जाडो थियो,
जाडोमा, कसरी त? अनि
जाडो थियो, एकदम जाडो थियो होइन।
हल्का जाडो थियो, कस्तो थियो नभन त, जाडो लुक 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 कामेको थियो।
पानी अब त्यो समर खाले टाइमै थियो, तर त्यो दिन चाहिँ त्यो रात चाहिँ एकदम चिसो। अनि त्यो सर्ट एउटा मात्र लाएर त्यो पनि छाती खोलेर अनि पानीभित्र छिर्ने बेलामा चाहिँ अलिकति गाह्रै मात्रै भयो भन्नु भनिदिउँ न।
अफ स्क्रिन चाहिँ लग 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 कामिराख्ने होइन, अनि टक्क एक्सन भइसकेपछि ब्याक टु the position के।
त्यो सेन्स चाहिँ कहाँबाट आउँदो रहेछ? ठ्याक्क क्यामेरा अगाडि भएपछि एक्सन भन्ने बित्तिकै त्यो एक खालको हुन्छ नि, त्यो चाहिँ कहाँबाट आउँदो रहेछ एउटा आर्टिस्टको लागि?
अब मान्छेको एउटा प्यासन भनौँ न, त्यो प्यासनले नै अब त्यो केही गरौँ अब भनेर त्यो हुँदो रहेछ कि भित्रबाट।
त्यो पनि गल्ती गर्न लागेपछि त कहाँ काम नि त होइन।
अब हजुरले नै भनिसक्नुभयो होइन, ग्ल्यामरस देखाएको छ, त्यो गल्ती गरौँ भन्दाखेरि अब त्यो अब कसरी भन्ने त्यो त्यस्तो त्यो अघि पनि तपाईँहरूले जसरी कुरा निकाल्नु भयो नि होइन, केटीलाई यता गरेको यताउता गरेको भनेर, अब त्यो खिच्ने बेलामा होइन कसलाई के थाहा, त्यो जुन ट्रेलरमा मैले झापड खाएको, मैले त्यो साँच्चै झापड खाएको 7चोटि,
ए त्यो त साँच्चीकै खायो उसले।
हो र?
7चोटि झापड खाएको मैले होइन,
झापड हनाउन लगाउने तपाईँ हो, किन हान्न लगाउनु अहिले भन्नुहोस्?
होइन, त्यो त्यो ओके भएको थिएन होइन।
हान्न लगाएको होइन, मैले नै हान्न नै भनेको।
रियली पनि खाएको थियो होइन, रियली पनि खाएको थियो, दलक रियली पनि खाएको थियो।
अनि त्यो कतिपय कुराहरूको चाहिँ फेक लाग्छ क्या। अनि मैले चाहिँ त्यो बेलामा साँच्चीकै हान्दै हुन्छ, किनभने त्यो जुन इमोसन हुन्छ नि त्यो बेलाको त्यो क्रिएट पनि हुन्छ भनेर। अब त्यो झापडै हान्दा त खासै ठुलो कुरा हुँदैन नि त होइन, त्यसले गर्दा।
कसले हानेको छ?
मरिस्का
मरिस्काजीले हान्नु भएको छ। मरिस्काजी अहिले मिस भइरहनु भएको छ होइन?
मरिस्का कतै, मरिस्का चाहिँ पोखरामा छ भन्ने होइन तिमीले नै?
त्यो तपाईँको रोजाइको हिरोइन भनेको छ, फेरि तपाईँलाई थाहा रहन्छ खास कुरो के हो?
होइन, मरिस्का आउट अफ टाउन छ होइन, मरिस्का पनि आउँछ तिम्रो मजाको टिभीमा होइन। अब अहिले चाहिँ अब हामी जो छ त्यहीसँग कुरा गर न।
त्यो त तपाईँले मलाई सोध्नुभयो, मैले भने भनेर होइन, खासमा कनेक्सन राम्रो छैन क्या हो?
नो त्यस्तो केही छैन। आमा किन त्यस्तो, मेरो फिल्मको आर्टिस्ट हो, मेरो कनेक्सन नराम्रो भन्ने कुरै आउँदैन नि। अहिले उपलब्ध छैन होइन, उपलब्ध नभएको कुरालाई त किन बेकार उ गर्न, चाँडै उपलब्ध हुन्छ।
चाँडै उपलब्ध उहाँ हुनुहुन्छ भन्ने आशा राखौँ होइन।
तिमीलाई म मरिस्काको सिङ्गल इन्टरभ्यू दिन लाउँछु तिमीलाई होइन।
होइन होइन, ठिक छ, तपाईँ पनि भयो भने झनै राम्रो।
मजाले यस्तै मजाको गफ गर न।
आयुष्मान चाहिँ अलि राम्रो स्वर भाग, स्वरको धनी पनि भनौँ न, मैले हेरेको थिएँ अनप्लग सङ, त्यो कभर सङ होइन।
हजुर
पारमिता पनि अगाडि हुनुहुन्छ, त्यो फिल्मकै गीत एकचोटि गुनगुनाइदिने हो कि गल्ती गरेर, अथवा तपाईँलाई जुन बेस्ट लाग्छ त्यही गुनगुनाउँदा राम्रो हुन्छ होला?
हजुर, त्यो चाहिँ नगरौँ तपाईँले फेरि अहिले चाहिँ नगर्नु होइन। तपाईँ अब युट्युबमा छै छ, हेर्नुहुन्छ भने मैले त्यो अब त्यो पनि मेरो एक किसिमको प्यासनै भनौँ,
युट्युबमा हेर न, सजिलो छ नि,
त्यो त प्यासन होइन, अब लाइभ सुन्यो भने त कतै त्यो अलिकति अरूले रेकर्ड गरिदिए पो हो कि होइन।
सबभन्दा सजिलो। त्यस्तो छैन। मैले मेरो इन्स्टाग्राममा तपाईँले जसरी भन्नुभएको थियो, मैले इन्स्टाग्राममा चाहिँ विदाउट एडिट मैले फोनले खिचेको राखिहाल्छु कि, त्यो अनुसारले पनि हेर्न सक्नुहुन्छ होइन। मलाई त्यो अब त्यो चिट गरेर पनि राख्नुपर्ने, मैले आफूलाई किन झुट बोल्नु, त्यो एउटा कुरा छ।
भनेपछि अहिले गाउन चाहिँ अलिक गाह्रो छ।
अहिले गाउन गाह्रो छ होइन, अब कुन गीत गाउँ,
हुन्छ, गल्ती गरौँ।
त्यो चाहिँ उसलाई गाउन लाउनु होइन, म चाहिँ गुनगुनाइ मात्रै दिन्छु।
त्यसलाई सजिलो भयो भने चाहिँ म गाइदिउँला अहिले पछि होइन, अहिले पछि गाइदिउँला पछि, अनि सकेपछि अहिले सकेको छैन नि त, लास्टमा गाएर तँ गाएर सिद्ध्याउने नि त,
होइन, अहिले गाउनु पऱ्यो मलाई। होइन, हाम्रो चाहिँ सेगमेन्टमै पर्छ कि आर्टिस्टले अझ स्वरको धनीको मान्छेहरूले त गाउनै पर्छ यहाँनिर। परमिता चाहिँ गाउनुहुन्छ?
हामी तिनैजनाले गाउने। ल
चारैजना दाइ पनि गाउनुहुन्छ नि?
रेडी? ल
रेडी है त?
ल सुरु गरिदिनु।
कुन गीत?
चुम्न देऊ चुम्न देऊ तिम्रो न्यानो बदनमा,
क्ल्याप गर न।
अनि चुम्न देऊ चुम्न देऊ तिम्रो कोमल ओठमा, हाम्रो सोचलाई बन्द गरी स्पर्शको मिठो गल्ती गरौँ न गरौँ न गरौँ न गल्ती गरौँ न गल्ती गरौँ न गल्ती गरौँ न।
अनि चुम्न देऊ तिम्रो
तिम्रो इच्छा नि पुरा भयो है।
जस्तो गल्तीकै कुरा आइहाल्यो होइन, स्पटमा सबभन्दा धेरै गल्ती गर्ने को हो? तपाईँको तिनजना मेजर आर्टिस्ट हुनुहुन्छ होइन, निर्माताज्यूले त कति धेरै गल्ती गर्नुभयो होला। सबभन्दा गल्ती गर्ने आर्टिस्ट को हो?
गल्ती गर्ने आर्टिस्ट त यहाँ हुनुहुन्न, उहाँ अहिले अन्त्य हुनुहुन्छ यहाँ होइन, उहाँ आयुष्मानको बुवाको पार्ट खेल्ने हुनुहुन्थ्यो, उहाँले अलि धेरै गल्ती गर्नुभएको छ।
को हुनुहुन्छ? मरिस्काजी? के थियो गल्ती, त्यस्तो के थियो?
गल्ती गल्ती भन्नु
होइन, गल्ती भने अब सबैजना नयाँ नि त, अनि उहाँलाई अब त्यो कस्तो नि कतिपय कुरामा कोही मान्छे केमा कम्फर्ट हुँदैन नि त, अनि त्यो एकछिन चाहिँ हुलमेल हुन अलिक टाइम लाग्ने हुन्छ नि, त्यस्तो मात्रै हो, खासै केही होइन।
नयाँ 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 मान्छे हो।
त्यसो भने फ्रेममा सबभन्दा बेस्ट गरेको आर्टिस्ट चाहिँ कुन चाहिँ? दुईजना त यहाँ हुनुहुन्छ होइन, अब जो जो भन्दा पनि हुन्छ, तिनजना छ, सबभन्दा बेस्ट कसले गरेको छ?
बेस्ट त आयुष्मानकै छ होइन, अब क्यारेक्टर पनि उसकै त्यो फिल्म पछि हेरेर निस्किँदा पनि अब उही देखिन्छ। अनि अरू त सबैजना फ्यामिली नि एकदमै राम्रो गरेको छ, मरिस्काले पनि राम्रो गरेको छ, सबैले राम्रो गर्नु।
अब अर्जुन दाई चाहिँ बिहाइन्ड the scene अलि पर्दा पछाडिको हिरो तपाईँ भनौँ होइन, यता सब लोकेसन मिलाउनेदेखि खर्च पान यताउता सबै त्यो बेहोर्ने मान्छे तपाईँ। बिहाइन्ड the scene चाहिँ तपाईँले एकदम मजाको क्यारेक्टर चाहिँ को लाग्यो आर्टिस्टहरूमा?
मजाको भन्दाखेरि हाम्रोमा मजाको क्यारेक्टर पनि छ, हाम्रो एकजना रियर भन्ने भाइ छ, पनि रमाइलो छ होइन। तर अब सबै आर्टिस्टको पर्फर्मेन्स जुन छ नि त्यो चाहिँ
होइन, फ्रेमको चाहिँ दाइले भन्नुभयो, तपाईँले चाहिँ आउट अफ फ्रेमको कुरा गर्नु पऱ्यो कि?
आउट अफ फ्रेममा त्यस्तो खासै त्यस्तो जोकर टाइपको मान्छे एउटा पनि थिएन हाम्रोमा होइन, सबै होइन मतलब त्यस्तो खालको।
सबजना सिरियस।
अब मजा लाग्यो भनेको खोइ अब त्यो रियर भन्ने भाइ चाहिँ एकजना हाम्रो आर्टिस्ट होइन, उसलाई अब कपाल पनि एकदम जङ्की स्टाइलले काटिदिएको थियो, जसरी जे गर्दा नि हुन्थ्यो, यसो गर भन्दाखेरि ठ्याक्कै जे भने पनि त्यही मान्थ्यो होइन। त्यो अलिकति मजाको क्यारेक्टर छ जुन अहिले त्यो तिमीले मुभीमा पनि हेर्न पाउँछ होइन। त्योभन्दा अब अरू भनेको मजा त मलाई त अब सबभन्दा मजा त मलाई पाम लाग्थ्यो।
आयुष्मान नै होला
भोक लाग्यो भने मलाई भोक लाग्यो भन्थ्यो होइन, केही खानु पऱ्यो भने खानु पऱ्यो मलाई भन्थ्यो, बिस्तारै कानमा भन्थ्यो, अनि त्यसपछि मलाई ल्याइदिन्थेँ अथवा दिन्थेँ होइन। जस मलाई सबभन्दा मजा चाहिँ ऊ लागेको थियो।
सबभन्दा ज्ञानी क्यारेक्टर भनौँ त्यसो।
ज्ञानी, सबभन्दा ज्ञानी होइन। अब चाहिँ
म यति खाने, म सोध्दा नि नसोध्ने हजुर।
होइन आयुष्मान चाहिँ यति ज्ञानी, उसलाई चाहिँ के भन्नु नपर्ने, उसले मलाई भन्दा नि भन्दैन थियो। तर के अरे अर्जुनजी मलाई यस्तो कुरा खानु मन लागेको छ नि भन्थ्यो, यस्तो यस्तो टाइपले कि होइन। अनि त्यसपछि होइन अथवा मलाई
खाना एकदम मनपर्ने मान्छे कि म, जुन पनि खाना एउटा कुनै फुड छैन होला कि मलाई नमनपर्ने।
त्यो होइन, तपाईँ हेर्दा त फेरि त्यस्तो खाए जस्तो देखिनुहुन्न नि त।
एकदमै भाग्यमानी म छु। त्यो चाहिँ घिउ भात एकदम फेभरेट मेरो बेस्ट, घिउ दाल भात थकाली थाली हुन्छ नि मेरो बेस्ट हो, तर जिउ लाग्दैन खोइ किन हो।
धेरै खाएर हो कि
यो त रङ टिप्स भयो है तपाईँहरूको फ्यानलाई।
उसले खाएको चाहिँ मैले देखाएको छु है, हाम्रो वर्कसप थियो होइन, त्यहाँ रिभर साइडमा वर्कसप हुँदाखेरि उसले हामी सँगसँगै घिउ अनि त्यो मासुको झोल हालेर खान्थ्यो क्या।
मलाई सोध्नु न झन् कति खान्छ।
अनि मैले भनेको थिएँ है एकचोटि, अनि उसले खोइ म त खान्छु, मलाई केही मतलब लाग्दैन भन्थ्यो क्या।
आयुष्मान खाने, आयुष्मान पनि अब उसले भनौँ न चिकन मस्ती खाने, मलाई उसले चिकन खाएको खुब मनपर्थ्यो कि, टक्क होइन खानासाना खाइसकेपछि नि चिकन धेरै खाने, त्यो हिसाबले उसको त्यो जिउ भनौँ न यत्रो भनौँ न पेट निस्केको त्यस्तो त छैन, फिट होइन छ, तर सही कुरा खानु पऱ्यो।
राइसभन्दा धेरै चिकन खान्छ।
अब टिप्स त छ नि, अडियन्स त दिन्छौँ नि हामी, सही कुरा हेल्दी कुरा खानु पऱ्यो, हाइजेनिक कुरा खानु पऱ्यो, केही फरक पर्दैन।
खाएर पनि एक्सर्साइज गर्नु पऱ्यो होला।
एक्सर्साइज भन्दा पनि हेल्दी कुरा खानु पऱ्यो होइन। अब दाल भात तरकारी त हाम्रो त त्यो त फेभरेट खानै हो नेपालीको होइन, त्यो खाँदैमा मोटाइन्छ चाहिँ भन्ने हुँदैन। अरू जङ्क फुडहरू धेरै नखाने होइन।
नखाने हो
अब हामी चाहिँ पुरा तिमीले त यो त हामीले चाहिँ खानेकुराहरूको एडभर्टाइजिङ गरे जस्तो लाग्यो, हेल्थ टिप्स दिनु जस्तो लागेको।
होइन नि, अब हाम्रो मजाको हो यो त, परिधि नै छैन। फिल्मको मात्रै कुरा गऱ्यो भने फेरि कति म सोध्दैछु कसले बढी खाने कुरा त भइहाल्यो होइन, के चाहिँ उहाँले एकदमै बढी खाने कुरा चाहिँ के हो?
मलाई सोध्नु न सबभन्दा मन परेको को हो भनेर झन्। हजुर हजुर सबै चिज खान्छ, त्यो बढी खाने घटी खाने भनेर के पनि छैन, जे अगाडि राखे पनि त्यही खान्छ।
दिमाग पनि खान्छ हो?
दिमाग पनि खान्छ।
खानेकुरा नि।
दिमाग मिठो हुन्छ नि, थाहा छ तिमीलाई? दिमाग एकदम मिठो हुन्छ नि खाँदा, तर दिमाग खाने मान्छेहरू धेरै हुन्छ नि।
हुन्छ हो बाँदरको
त्यो दिमाग किन खान्छ भने दिमाग मिठो हुन्छ के, थाहा छ होला तिमीले, खसीको दिमागहरू खा होला होइन।
होइन, आयुष्मानलाई सोध के परमिताले के के खान्छ आयुष्मानलाई थाहा छ, त्यही भएर आयुष्मानले भन्नु पऱ्यो उसले के के खान्छ।
कहिलेकाहीँ त मेरो पनि खाना खान्छ, म पुग्यो भने उसले खाइदिन्छ।
ए हो,
साँच्चै।
यस्तो प्रगाढ माया छ है।
अब खानाको अनुसारले माया गर्ने हो भने चाहिँ हो एकदम बेसी छ, एकदम बेसी छ, चाहिने भन्दा बेसी छ।
जस्तै परमिताको एकदमै मनपर्ने कुरा के हो आयुष्मानलाई?
अब उसको
फिगर बाहेक।
फिगर त प्लस हो भनौँ होइन, अब उसको स्वभाव ऊ कस्तो छ होइन, उसले कामको अनुसार कस्तो कतिको डिभोसन राखेको छ, कतिको ऊ एम्बिसियस छ होइन, त्यो कारणले चाहिँ मलाई मनपर्छ। किनकि मेरो एम्बिसन मेरो डिभोसन अनुसार उत्तिकै आउन आउँछ क्या। कहिलेकाहीँ उसको बेसी हुनसक्छ, कहिलेकाहीँ मेरो बेसी हुनसक्छ। त्यो अनुसारले के हुन्छ भने मेरो कहिलेकाहीँ त्यो कम भइरहेको बेलामा उसले मलाई हेल्प गरेर हुन्छ, अनि उसको कहिलेकाहीँ कम भइरहेको बेलामा मैले हेल्प गरेर हुन्छ। त्यो चाहिँ अब सँगसँगै भयो नि त, त्यो सँगसँगै गर्दाखेरि चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो लाग्छ कि मलाई चाहिँ।
आयुष्मानको सबभन्दा नराम्रो कुरा के हो?
नराम्रो ला त्यस्तो
म धेरै झुट बोल्छु भन्दैन,
त्यस्तो खै सबै कुरा राम्रो लागेर त मन परेको हो, नराम्रो त दिमागमा आएकै छैन।
यसो गर न, तिमी नराम्रो कुराहरू उसको सोच्दै गर होइन, अर्को चाहिँ इन्टरभ्यू दिँदामा भन के होइन, तँलाई
नराम्रो
अब हामी यता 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 दाइतर्फ लाग्छौँ होइन।
सोच्दै
दुईजना हिरोइन हुँदाखेरि चाहिँ साह्रै गाह्रो हुन्छ भन्नुभएको थियो होइन, किन खासमा?
होइन, त्यो चाहिँ अरू केही कुरामा होइन, त्यो जुन हिरोइनहरूको चाहिँ कस्तो हुन्छ भने अब केटी मान्छे भएपछि अभियसली त्यो मेकअपदेखि लिएर कस्ट्युमहरूमा टाइम लाग्ने हुन्छ क्या। अनि त्यसमा चाहिँ कस्तो भने दुईजना भएपछि त डबल टाइम लाग्यो, अनि त्यहाँबाट त्यसमा चाहिँ त्यो टाइम कुर्न पर्ने कतिपय कुरामा अब कपालकै एकछिन एकछिनमा मिलाइरहनु पर्छ, मिलाउन पनि पऱ्यो होइन। अनि त्यसले गर्दा त्यो कुराले गर्दाखेरि चाहिँ धेरै हिरोइन भएमा चाहिँ काम गर्न हुन्छ नि, त्यही टाइम जस्ट टेक्लिन लगाइरहेको हुन्छ, कपाल यता यस्तो उठिरहेको हुन्छ, मिलाउनै पऱ्यो होइन। त्यो कुराहरूले गर्दा धेरै हिरोइन भएमा अलिक गाह्रो हुन्छ।
तपाईँले पर्सनल्ली चाहिँ मलाई हिरोइनसँग काम गर्न गाह्रो भयो भन्न खोज्नु भयो होइन?
ए होइन होइन, काम गर्न गाह्रो होइन कि धेरै हिरोइन हुँदा, धेरै केटी मान्छे फिल्ममा हुँदाखेरि चाहिँ त्यो काम गर्ने वर्किङ our चाहिँ कम हुँदो रहेछ क्या, बुझ्नु होइन, त्यही हो।
तपाईँको व्यस्ततालाई मध्यनजर गर्दै मेरो अन्तिम प्रश्न सोधेँ तपाईँलाई होइन, चपली हाइट 2 अब पक्कै पनि सफल हुन्छ भन्नेमा हामी सबैजना विश्वस्त छौँ, तर खुलाउन मिल्ने जति के छ हुन त तपाईँले एकदमै सस्पेन्स राख्नु भएको छ होइन, के चाहिँ छ खासमा, मजाको के छ कुराकानी वा कथा के छ?
होइन खुलाउन मिल्ने केही पनि छैन होइन। अब त्यो खुलायो भने के चपली हाइट हेर्ने होइन। त्यसले गर्दा ट्रेलरमा जुन किसिमको सबैले अड्कल काटिरहनु भएको छ, मलाई योभन्दा पहिला चपली हाइट बनाउँदा पनि सबैजनाले बेसिक इन्स्ट्यान्टको कपी हो भन्नुहुन्थ्यो होइन। म चुपो लगाएर बसिरहेँ, पछि फिल्म हेर्नुभयो, सबैले थाहा पाउनुभयो होइन। अब यसमा पनि कतिले के सोचिरहनु भयो होला, डिबेट भइरहेछ, कथा यो होला त्यो मेरो लागि त राम्रो हो, किनभने फिल्मको चर्चा हुनु हो त्यो होइन। त्यसले गर्दा चपली हाइटको कथा अब जसले ट्रेलर हेर्नु भएको छ सबैले गेस गरिरहनु भएको छ, तर जति गेस गर्नु भएको छ अहिलेसम्म मैले चाहिँ मिलेको पाएको छुइनँ गेस होइन। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ। अहिले भन्यो भने चपली हाइटै हुँदैन त्यो फेरि।
पशुपति प्रसादपछि तपाईँको अर्को फिल्म रिलिज हुँदैछ, सफलताको शुभकामना। सम्भवतः हामी सँगै बसेर पनि हेर्नेछौँ होला। अन्त्यमा के भन्नुहुन्छ, तपाईँ जाँदै हुनुहुन्छ होइन?
अन्त्यमा यो काठमाडौँमा चाहिँ 2 गते नै लाग्ने भनेर प्रचार गरेका थियौँ हामीले, ट्रेलरमा पनि त्यही छ डेट होइन। तर विभिन्न कारणवश टेक्निकल्ली कारणहरू छन्, विभिन्न कारणले गर्दा हामीले चाहिँ काठमाडौँमा चाहिँ भदौ 3 गते शुक्रबारको दिन नै लाग्छ फिल्म, र काठमाडौँ बाहिर चाहिँ 2 गते नै हेर्न पाउनुहुन्छ। काठमाडौँ बाहिरको दर्शक चाहिँ अलिक लकी हुनुभयो क्या योपालि। त्यसले गर्दाखेरि अब त्यही अनुसार यहाँहरूले चाहिँ टाइम आफ्नो म्यानेज गर्नलाई भन्छु। अब फिल्म हेरुन्जेल पक्कै पनि निराश बनाउँदैन फिल्मले, मैले प्रयास गरेको छु, पक्कै पनि इन्जोय दिन्छ। चपली हाइट हेर्न जाँदैछौँ भनेर जानुहोस्, इन्जोय हुन्छ।
Thank you so much.
Thank you.
परमिताजीतर्फ लागौँ होइन, उहाँले डिरेक्टर साहबले के भन्नुभयो कि हिरोइन राखेपछि मेकअपलाई चाहिँ टाइम लाग्दो रहेछ है भनेर, कति घन्टा चाहिँ लाग्छ खासमा मेकअपको लागि?
घन्टा अब यस्तो हुन्छ कि दाइ, अब राम्रो त देख्नु परिहाल्यो, हेर्नुहोस् है। अब कपाल र मेकअप गर्दाखेरि एभ्री डे त जान्थ्यो 2 घन्टा जति।
है आफैले त गर्नु पर्थेन होइन, मेकअप आर्टिस्ट हुन्थ्यो होला त्यहाँनिर,
हजुर हजुर, मेकअप आर्टिस्ट पनि हुनुहुन्थ्यो, मेकअप र हेयरसँगै हुन्थ्यो। तर अब लाइक म चाहिँ धेरै जस्तो मेरो मेकअप म आफै गर्छु कि, अनि लाइक चित्त बुझाउनलाई चाहिँ म आफै पनि गरिरहेको हुन्थेँ कि, अनि त्यहाँ त अलिकति टाइम त लाग्थ्यो नै, राम्रो देख्नुपर्छ है। अब गाली त खाइनँ, खाएन गाली त।
त्यही भएर गाली खायो। जस्तो नर्मली चाहिँ तपाईँ बाहिर जाँदाखेरि रेडी हुँदाखेरि चाहिँ कति टाइम लगाउनुहुन्छ कपडा लगाउन, मेकअप गर्नलाई?
अब डिपेन्ड्स होइन,
त्यो त मलाई सोध्नुपर्ने कुरा हो नि,
तपाईँ भन्नुहोस्
म भन्छु
त्यो त मलाई सोध्ने कुरा हो नि त, त्यो त कहाँ ल अब जति आमा मान्छेले जति लाउनु पर्ने लगाएर नै रहेको हुन्छ,
कति टाइम लगाउनुहुन्छ? आइमाई भन्न पाउँदैन, नारी भन्नुपर्छ।
नारी मान्छे जति लाउनु पर्ने त्यति नै लगाइरहेको हुन्छ।
आज पनि त्यही भएर ढिला भएको हो आज हाम्रो टाइमको लागि
कहाँ आज त कहाँ ढिलो भयो आज त म टुँडिखेलको घाँस पनि गर्न भ्याएँ
आज त कस्तो डरलाग्दो जाम थियो।
है।
भनौँ न।
त्यस्तो जाम।
3 घन्टाको लागि एक एक इन्च बढ्दै बसेर अनि बल्ल बल्ल पुगेको हो। त्यो ढिलो पुग्छु भनेर आएको होइन, 2 बजी बोलाउनु भएको थियो, म 1 बजी घरबाट निस्केको 1 घन्टा अगाडि, तर अब पुग्ने बेलामा चाहिँ अब 4 बजे भनौँ न, त्यस्तो भयो।
हाम्रो अर्जुन दाईलाई पनि बिदा दियौँ होइन। तपाईँलाई मेरो अन्तिम प्रश्न, चपली हाइट 2 रिलिज हुँदैछ, के छ मनमा, के खेलिरहेछ? बिजनेस चपली हाइटको भन्दा बढी हुने अथवा बम्परै हुने के छ सोच अहिले?
तिमी के एक्सपेक्ट गरेको छौ एन्सर?
राम्रो हुनुपर्ने हो, किनभने अब टाइटल त ब्रान्ड छ, निर्देशक राम्रो छ, तपाईँहरूको टिम राम्रो छ, कलाकारले प्रोमोमा देखेअनुसार राम्रो अभिनय गर्नुभएको छ भनेपछि मेरो एक्सपेक्टेसन राम्रो छ। तपाईँको के छ?
सबभन्दा पहिला आदरणीय दर्शकवृन्दहरूलाई फेरि पनि भन्छु, भदौ 2 गते होइन, भदौ 3 गते रिलिज हुँदैछ चपेली हाइट 2 काठमाडौँमा चाहिँ। काठमाडौँ बाहिर भदौ 2मै हेर्न सक्नुहुनेछ। र अरू कुरा व्यापारको कुराहरू छ। अब सबै ठाउँमा फिल्म बिकिसकेको छ, बेचिसकेको छ। अब काठमाडौँको व्यापारले चाहिँ मैले कति पैसा कमाउँछु, कति पैसा बच्छ भन्ने कुरा काठमाडौँको व्यापारले निर्धारण गर्छ। किनकि अहिलेसम्म फिल्मको लगानी लगभग उठिसकेको छ। त्योभन्दा बाहेक चाहिँ अब काठमाडौँमा चलेको हिसाबले कति पैसा कमाइन्छ, कमाइ चाहिँ यति भइसक्यो हुन्छ भन्ने त्यस्तो गेस छैन। तर काठमाडौँमा बम्पर ओपनिङ हुन्छ।
हुन्छ भन्ने आश छ। Thank you so much.
हुन्छ।
तपाईँलाई फिल्मले बम्पर हानेर ब्याङ्क चाहिँ एउटामा होइन अर्कोमा पनि खाता खोल्नु परोस् होइन?
म ब्याङ्कमा राख्दिनँ नि त पैसा, फेरि म फेरि त्यो फिल्म त्यसबाट फेरि कमाउँछु, फेरि फिल्म बनाउँछु, पैसा बच्यो भने फिल्म बनाउँछु फेरि।
कहाँ राख्नुहुन्छ? हुन्छ, अर्को फिल्ममा पनि यसरी इन्टरभ्यू लिन पाऊँ।
म होइन, सबभन्दा पहिला त तिमीसँग इन्टरभ्यू तिमीलाई नै बोलाएर के अरे इन्टरभ्यू दिउँला म, किन भन्दाखेरि तिम्रो मजाको रहेछ, नाम पनि मजाको, सबै कुरा मजाको होइन।
मजाको टिभीलाई
अब तिमीसँग कुरा गर्दा रमाइलो पनि भइरहेछ। हामी चार पाँचजना कतिपय ठाउँमा जाँदाखेरि चार पाँचजना बसेर कुरा गर्नै पाइँदैन होइन। कतै अब के छैन भन्छ, कतै के छैन भन्छ, अनि त्यति रमाइलो सबैजना बसेर कुरा गर्न पाइने होइन, अनि घुम्दै घुम्दै कुरा गर्न पाइने, तिमीलाई एकछिन पख है भन्नु नि पाइने, रमाइलो। तिमीलाई सबभन्दा पहिला इन्टरभ्यू दिउँला। सो सबै आदरणीय दर्शकवृन्दहरूलाई मैले दर्शकहरूको लागि फिल्म बनाएको छु र मेरो कलाकारहरूले धेरै राम्रो कुरा काम गरेको छ, मेरो डाइरेक्टरले राम्रो काम गरेको छ र पुरै चपेली हाइट 2को कास्ट एन्ड क्रुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, इन्टायर टिमलाई, किनकि उनीहरूले धेरै राम्रोसँग काम गरिदिएको छ। ठिकै छ, अब सबै कलाकारहरूले राम्रो काम गरेको छ। अब दर्शकहरूलाई एउटा राम्रो मुभी भदौ 3 गते राम्रो मुभी एउटा हेर्न पाउनुहुनेछ भन्ने कुराहरू राख्छु। तिमीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
अब हामी चाहिँ केही मिनट कुरा गरौँ, मजाको कुराकानी गरौँ होइन, मजाको जोडी छ।
भइहाल्छ भइहाल्छ।
अलिकति यो प्रेम प्रसङ्गको कुरा गरौँ कि लभ अफेयरको कुरा गरौँ।
हजुर हजुर
मैले सुनेअनुसार 3-4 वर्ष अगाडि नै मनमुटु साटिएको भन्ने सुनेको थिएँ होइन।
हजुर,
यो अलिकति सर्टकटमा भन्ने हो, यसरी लभ पऱ्यो भन्ने खालको कुरा कसले भन्ने सुरुमा?
दुइटाको एउटै कहानी हो होइन, जसले बोले पनि त्यही नै आउने हो। अब भेट्दाखेरि चाहिँ अब पहिल्यैदेखि चिनिरहेको उसलाई मैले, हाम्रो हजुर
एसएलसी पछि चिनजान भएको।
एसएलसी पछि नै लभ पऱ्यो।
लभ चाहिँ परे होइन,
एसएससी पछि चाहिँ लपरे होइन। अब हामी अब सबैजनासँग मिल्ने होइन, हाम्रो सर्कलहरू कस्तो भयो भने ऊ अर्कै स्कुलबाट हो, म अर्कै स्कुलबाट हो होइन, तर पनि अब कमन फ्रेन्ड्सहरू बेसी थियो। अनि त्यो बेला मैले उसलाई चिनि नै सकेको थियो, उसले पनि मलाई चिनिसकेको थियो। अब त्यो रमाइलो गर्ने पार्टीहरू गरिरहेको बेलामा पनि भेटिरहेको हुन्थ्यो होइन, साथीहरूको घरमा पनि बोलाइरहेको बेलामा पनि भेटिरहेको हुन्थ्यो। त्यही अनुसारले अब चिनजान हुँदा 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 एक दिन चाहिँ अब डेट जाउँ भनेर अनि भनेपछि
कसले भनेको?
त्यो चाहिँ अब खास चाहिँ के भएको भने एउटा काम थियो होइन, उसलाई कहीँ जानुपर्ने भनेर भनिरहेको थियो होइन। अब साथीको नाताले म पुऱ्याइदिउँला नि त भनेर मैले भनेको,
मनमा चाहिँ खेले पनि बाहिर चाहिँ त्यही भने होला।
त्यतिखेर चाहिँ ऊ पनि सिङ्गल थियो, म पनि सिङ्गलै थिएँ होइन। अनि एकदमै कुरा धेरै हुन्थ्यो कि टेक्स्ट मेसेजेसहरूमा। अब आज मैले 300को ब्यालेन्स हाल्यो भने भोलि नै सकिने थियो कि, एकदमै रातारात कुरा गर्ने कुरा गर्ने कुरा गर्ने होइन। अनि त्यसपछि हामीले त्यहाँदेखि चाहिँ बुझ्यो कि दुई एकअर्कालाई मन पराउनु चाहिँ थालिसक्यौँ भनेर। अनि बल्ल डेट गएको त्यसपछि चाहिँ।
कसले डेट कसले जाउँ भन्ने पहिला सुरुमा त्यो चाहनु।
मैले भने नि अब त्यो भन्दाखेरि केटाको ऊ रेस्पोन्सिबिलिटी भन्छ नि त, डेट मी भनेर अब केटाले भन्नुपर्छ भने जसले पनि त्यही भन्छ होइन। भन्नु पनि मैले नै भने हो होइन। अब गर्लफ्रेन्ड पनि
डेट कस्तो रह्यो? फर्स्ट डेट कस्तो रह्यो?
लजाएर दिक्क भएको नि,
लजाउनु चाहिँ किन त?
म लजाएको ऊ लजाएको होइन।
उसलाई म कसरी भनौँ girlfriend, do you want to be my girlfriend भनेर कसरी भनौँ भनेर सोचिरहेको रहेछ कि उसले। अनि लास्टमा फोनको नोट्समा लेखेर यस्तो यस्तो गरेर यस्तो गर्दो रहेछ कि उसले।
अनि त्यसपछिको रियाक्सन के आयो तपाईँको?
अनि त्यसपछि मैले चाहिँ अनि तिमीलाई के जस्तो लाग्छ, म के भन्छु जस्तो लाग्यो। अनि उसलाई चाहिँ डर रहेछ कि भित्र, ला अब उसले नो भन्छ होला भनेर। अनि पछि मैले पनि टाइप गरेर दिएँ कि उसले पनि टाइप गरेरै प्रपोज गरेँ, मैले पनि टाइप गरेर यस भनेर दिएँ। अनि त्यसपछि त्यहाँदेखि डेटमा
त्यसपछि जहाँ माया हुन्छ त्यहाँ अलिकति झगडा पनि हुन्छ अरे होइन? तपाईँहरूको झगडा अथवा मनमुटाव चाहिँ के कुरामा हुन्छ, कस्तो कस्तो कुरामा हुन्छ?
त्यो अब ह्युमन नेचर हो होइन, एकले अर्कोसँग अलिकति कुरा नमिल्ने यताउता भन्दाखेरि हाम्रो बिचमा के हुन्छ भने उसको कुरा किन नबुझेको, किन चाहिँ हाम्रो त्यस्तो भएको भनेर हामी चाहिँ पहिला त्यो कुरा सोध्छौँ क्या। हुन्छ नि के गरी हुन्छ नि अब टचवुड केही भएको छ भने भयो भने हामीले चाहिँ म चाहिँ उसको खुट्टामा उभिएर, उसले चाहिँ मेरो खुट्टामा उभिएर, अनि त्यसपछि मैले चाहिँ खास के के कुरामा चाहिँ मैले मेरो कुरा अडाएको हो, उसले चाहिँ उसको आफ्नो कुरा चाहिँ के कुरामा अडाएको हो भनेर त्यो सोचेर चाहिँ हामी अगाडि जान्छौँ।
भनेपछि असमझदारी छैन, समझदारीमै टुङ्गिन्छ सबै कुराहरू।
समझदारीमै टुङ्गिनु पऱ्यो होइन, त्यो मनभित्र राखेर त्यो मुटुभित्र राखेर त्यो कुरा राख्नु भन्दाखेरि त अब त्यो आज ननिक्लेला भोलि ननिक्लेला एक हप्तापछि अनि ड्याममा गएर निक्ल्यो भने त फेरि झन् बोर भयो नि त
त्यही त,
जस्तो पारमिताजीलाई मैले बुझ्न चाहेँ, जस्तो ट्रेलर रिलिज भइसके पछाडि चाहिँ आयुष्मानजीको प्रोफाइलै राख्ने केटीहरू पनि आएको छन् रे, यस्तो सुन्दा कतिको जेलस फिल हुन्छ कि हुँदैन?
त्यो अनुसारले।
जेलस त एक थोपा पनि लाग्दैन दाइ, मलाई त झन् खुसी लाग्छ। अब एसएलसी पछि नै मैले उसलाई चिन्दै आएको होइन, उसको प्रगति देख्दाखेरि एकदमै खुसी लाग्छ मलाई, साह्रै खुसी लाग्छ।
है? मुभी पनि फर्स्ट मुभी पनि सँगै गर्न पाएँ।
हजुर हजुर, भाग्यमानी नै ठान्छु म आफूलाई।
जस्तो कुनै पनि कुराको सुनिश्चित के निश्चित टाइम त हुँदैन होइन, तर पनि अब लभको त कुरै नगरौँ, कुन बेला के हुनसक्छ थाहा छैन, तर एउटा डेस्टिनेसन चाहिँ नभए पनि यो बेलामा चाहिँ यो गर्ने भन्ने खालको एउटा प्लान हुन्छ नि, त्यस्तो केही छ तपाईँहरूको?
तपाईँले बिहाको कुरा गर्नु खोज्नुभयो,
होइन, बिहे भन्न खोजेको होइन।
यस्तो कुरा गरौँ भनेर भन्नुभयो नि त, अनि बिहामै टुङ्गिन्छ नि त खास त।
होइन, बिहे त अब भर्खरै लभ परेको छ, उमेरले सानो नै हुनुहुन्छ, मलाई दाइ भनिरहनु भएको छ होइन, हाइट ठुलो भए पनि।
हजुर,
अब यति वर्षपछि चाहिँ सेटलमेन्ट हुने भन्ने खालको केही त्यस्तो छ? बिहे नगरे पनि लिभिङ टुगेदर खालको हुन्छ नि।
अब त्यो त्यस्तो त्यो भन्नै पर्दैन होइन, अब त्यो खुल्ला माइन्डले हामी ओपन माइन्डेडले हाम्रो अब थिङ्किङ पनि अलिक ब्रडै छ त्यो हुन्छ नि। अब फ्यामिली पनि हामी दुईजनाकै फ्यामिली चिन्छौँ, हामी दुईजनाले पनि एक्सेप्ट गरिसक्यो। दुईजना हाम्रो सोचाइ चाहिँ के हो भने हामी जहाँ पुग्नुपर्ने हो, जति टाढा पुग्नुपर्ने हो त्यहाँ पुगौँ, के पाउनुपर्ने हो आफ्नो जिन्दगीमा, आफूले चाहिँ के को लागि दौडिरहेको हो होइन, त्यो पुगोस्।
कहाँ चाहिँ दौड्या हो त खासमा, कहाँ जान लागेको हो त?
दाइ हाम्रो एकदमै एम्बिसियस मान्छे हो।
अब त्यो
म भनिहाल्छु यो कुरा। म जब सानै छँदाखेरि, सानै अहिलेसम्म याद छ कि म होइन एउटा जे भए पनि एउटा सामानलाई उचालेर होइन त्यसलाई अस्कर अवार्ड भन्न ठान्थेँ कि मैले, अनि ऐना अगाडि हेरेर स्पिच दिन्थेँ कि म क्लास 5-6 हुँदाखेरि। त्यहाँदेखिको एम्बिसियस हो कि मेरो। अनि मेरो फर्स्ट इन्टरभ्यू म मोडलिङ 2011 सालमा गरेको होइन, त्यहाँ पनि मेरो फर्स्ट इन्टरभ्यूमै मैले भनेको छु कि त्यति बेला म कति 17 वर्ष इयर्स ओल्ड थिएँ होइन, अनि त्यहाँ पनि जबसम्म मैले अस्कर अवार्ड जित्दिनँ म बिहा गर्दिनँ भनेर भनेको थिएँ कि। याद छ मलाई, एकदमै एम्बिसियस चाहिँ छ।
अस्कर अवार्ड जितेपछि मात्रै बिहे हुने भए।
मैले पनि उसले पनि अब साँच्चै कुरा गर्नु पर्दाखेरि मेरो पनि अस्कर चाहिँ हो है। मैले भनिहालेँ दुईजनालाई नै अस्कर पाएपछि अनि त्यसपछि बिहा गरौँ भनेर भन्यो होइन। अब मेरो बच्चा अब 5-6 इयर्स ओल्ड, 5-6 क्लासमा हुने बेलामा चाहिँ दुब्लाउँ भन्ने खाले थियो गोल होइन, दुब्लाइयो। म 105 किलोसम्म पुगिसकेको छु।
105 किलोको मान्छे कसरी यो अलिकति 50 किलो पनि छैन होला।
50 किलो त होइन, अहिले म 76 78सम्म जान्छु होला होइन। 105 किलो पुग्दाखेरि चाहिँ म खास अब बच्चादेखि नै मोटै बच्चा, अनि साइक्लिङ गरेँ, डायट मिलाएँ, आफै दुब्लाउँदै गएँ।
यति राम्रो जोडी छ, चाँडै अब सफलता मिलोस् होइन, सफलताको शिखर चुम्नुहोस् तपाईँहरू, र बिहे त पक्कै पनि भइहाल्छ।
धन्यवाद।
अन्तिममा परमितालाई मेरो क्वेसन, फिल्म रिलिज हुँदैछ, एक्साइटमेन्ट पक्कै पनि छ तपाईँलाई होइन, भोलि फिल्मले गर्ने व्यापार, तपाईँको क्यारेक्टरले पाउने ताली गालीले तपाईँको यो फिल्मी करियरलाई कस्तो खालको असर गर्ला, I mean effect कस्तो गर्ला, के सोच?
हजुर, मेरो त फर्स्ट डेब्यू मुभी हो होइन, जतिकै पनि लाइक गाली क्रिटिसिजम राम्रो कुरा सबै आओस् म त्यसलाई राम्रो पक्षमै लिनेछु, किनभने फर्स्ट मुभी हो, मैले धेरै कुरा पनि सिकेँ, अझै धेरै कुरा पनि सिक्न बाँकी नै छ। अनि त्यही धेरै कुरा सिकेर नै अब म यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ अगाडि बढ्छु।
भनेपछि भोलि फिल्मको रिजल्ट जे जस्तो भए पनि कन्टिन्युटी दिनुहुन्छ।
हजुर, कन्टिन्युटी दिन्छु।
आयुष्मान मजाको मान्छे, के छ अन्त्यमा भन्नुपर्ने? फ्यान्सहरू पनि धेरै बढिरहेछन् होइन, साह्रै मजाको मान्छे, के छ अन्त्यमा के भन्नुहुन्छ?
फ्यान्स बढेको पनि हजुरहरूले गर्दाखेरि नै हो होइन। हजुरहरूले युट्युबमा हाल्नुहुन्छ, यताउता गरिराख्नु भएको हुन्छ होइन, फेसमा भयो, इन्स्टाग्राममा भयो, त्यो गर्दाखेरि पनि मान्छेहरू धेरैजना अब भ्युवर्सहरूले पनि चिन्नुभयो मलाई, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल। त्यसपछि अब हाम्रो अर्जुन दाइले पनि भनिहाल्नुभयो, हाम्रो काठमाडौँमा चाहिँ चपली हाइट 2 चाहिँ भदौ 2 गते नभएर भदौ 3 गते रिलिज हुन लाग्छ, that is August 19। अनि हेरिदिनु होला। अनि हजुरलाई कस्तो लाग्छ, अरूले कस्तो भन्छ, कुनै स्टोरी टाउकोमा नराखेर हुन्छ नि त्यो आइडिया नलिएर जानु भनेर भन्नुभएको हुन्छ धेरैजनाले नयाँ मुभी गर्दाखेरि। म चाहिँ के भन्छु, एउटा आइडिया लिएर जानुहोस्, अनि मुभी हेर्दाखेरि चाहिँ त्यो आइडिया मिल्यो कि मिलेन भनेर चाहिँ मलाई भन्नुभयो पनि हुन्छ है।
जस्तो तपाईँको भाइ पनि अभिनय क्षेत्रमा आउँदै हुनुहुन्छ, मम्मीको पक्कै पनि तपाईँहरूलाई एकदमै ठुलो सपोर्ट छ, मजाको टिभीबाट केही भन्ने रमाइलो कुरा भाइ र मम्मीको लागि?
म हाम्रो भाइको लागि मम र भाइको लागि त अब मैले त्यो दिनका दिन भनिरहेको कुरा पनि हो होइन। मम, ड्याड, भाइ तिनैजना मेरो, उहाँहरूले गर्दाखेरि पनि म जो हो होइन, जो बन्दैछु त्यो त्यसमा धेरै ठुलो हात भएको पनि मेरो मुवा, मेरो बुवा अनि त्यस मेरो भाइले गर्दा नै हो होइन।
केही भनिदिउँ न, मजाको कुराकानी परमिता पनि छ, चारजना भनौँ होइन।
अहिले चाहिँ ऊ पनि भनेर भन्नु मात्र लाग्थ्यो, तपाईँले ठ्याक्क बोल्नुभयो होइन। अब मजाको कुरा गर्नुपर्ने बेलामा चाहिँ अब सबैजनालाई एक्टिङ गर्न आउने खालेहरू मेरो फ्यामिली चाहिँ होइन। भाइलाई पनि आउँछ, ममलाई पनि आउँछ, ड्याडलाई पनि आउँछ, आफ्नै पाराले होइन, आफ्नो घरमा भइरहेको हुन्छ त्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ माया एकदम धेरै धेरै माया मेरो फ्यान्सलाई पनि, मेरो मम ड्याड, मेरो भाइ, मेरो गर्लफ्रेन्ड त यहीँ छ होइन। माया त जहिले पनि माया हो है। सबैजनाको लागि त्यही धन्यवाद भन्न चाहन्छु।
मम्मीलाई त्यो कुनै गुनासो हुन्छ नि होइन मम्मी भाइसँग, अब चाहिँ यो नगरिदिनु न भन्ने खालको केही छ यहाँबाट भन्नुपर्ने कुरा, यो नगरिदिनु प्लिज मेरो लागि भन्ने खाल भन्नुपर्ने कुरा?
त्यो अहिलेसम्म मलाई परेको छैन। उहाँहरूले मलाई जे भन्नुभएको छ मेरै राम्रोको लागि भन्नुभएको छ होइन। त्यही कारणले बरु म कस्तो मान्छे पनि सुन्ने खाले मान्छे, सुनेर अनि त्यसलाई चाहिँ मेरो म माथि चाहिँ कस्तो रिजल्ट आउने रहेछ भनेर त्यो सोचेर अनि मैले चाहिँ त्यसलाई अगाडि लग्ने कि नगर्ने भनेर त्यो सोच्ने खाले मान्छे हो क्या।
Thank you so much.
धन्यवाद।
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।